ए नमस्ते है। ए हामी यहाँनिर के अरे उहाँलाई सहयोगको लागि आएको थियौँ।
सन्चै। मैले तिमीलाई के अरे टिकटकमा देखिरहेको थिएँ है अस्तिबाट नै, अनि आउने धेरै कोसिस गरियो,
अनि यहाँ ठ्याक्कै बोल्दै हुनुहुँदो रहेछ। अब दाईहरूसँग चाहिँ कुरा भइरहेको थियो दिलीपसँग। अनि एउटा संस्थाकोदेखि गरेको, अनि भरे म तपाईँहरूलाई त्यहाँ तपाईँहरूको क्युआरमा पठाइदिन्छु, गर्छौँ।
सकिएन होइन। अब लास्ट लास्टतिर आयौँ, त्यही पनि तिमीलाई भेट्ने,
हामीले यहाँ थोरै फोटो खिच्नुपर्ने हुन्छ कि। अनि उहाँको नाममा हामीले चाहिँ 1,13,000 टोटल उठाएको छौँ।
भेट्न एकदमै कोसिस गरेको हो। यसरी उयो गर्नु हुँदैन, तिमी धेरै उयो भइसकेछौ।
त्यो भरे बाबाको नाममा आउँछ, त्यो क्युआर हामी गरिदिन्छौँ।
मैले के अरे पहिला हेरेको थिएँ सुरुबाट, अनि
अनि एउटा फोटो खिच्न चाहिँ यहाँनिर चाहिएको थियो। अनि ठ्याक्कै बोल्दै हुनुहुँदो रहेथ्यो, अनि त्यही भएर एउटा फोटो चाहिँ खिच्नु पर्यो भनेर नि। अन्त कहिलेसम्ममा उहाँको डिस्चार्ज हुने त्यस्तो कुरा चाहिँ के भएको छ?
भनेको छैन नि हामीलाई त। अनि यस्तो आपत बनायो नि त हामीले यसरी के अरे पैसा सहयोग उठाउन थालेको 10 दिन नभए अनि ओ सीतालाई त के अरे डिस्चार्ज गर्ने अरे भन्ने खालको कुराहरू हामीलाई भन्यो कि। अनि त्यही भएर हामीले के धेरै अभियान चलाउनै पाएनौँ कि। त्यही पनि हामीले तिमीलाई के अरे एकदमै भेट्ने उयो गरियो होइन, र भेट्यौँ पनि होइन।
अँ।
चाँडै ठिक हुनु होइन,
कस्तरी उठ्नु सक्नुहुन्न होला होइन?
कसरी उठ्नु
अनि कस्तो
हुन्छ, यत्तिकै यत्तिकै हुन्छ।
सक्नुहुन्न अब यतिकै। यो चाहिँ हाम्रो संस्थाबाट तिमीलाई मायाको चिनो है, हामीलाई सम्झिनु, हामीलाई सम्झिनु होइन।
ल ल,
अब यस्तै
हुन्छ, ल त्यही हुन्छ ल।
यो सामान।
यसो गरेर उ गर्ने।
हेलो हेलो, नमस्ते सबैजनालाई।
हेलो, हामी चाहिँ सीता बराइली बहिनीलाई भेटेर आउन लागेको छौँ।
हामी चाहिँ आज फाइनल्ली सीता बराइली बहिनीलाई भेटेर आइसकेका छौँ र हामीले चाहिँ बहिनीको लागि भनेर भोलिको दिनमा केही सहायता होस् भन्ने हिसाबले चाहिँ हाम्रो संस्थागत तर्फबाट सयपत्री मिडिया ग्रुप प्रवास नेपालबाट है छोटो समयमा चाहिँ केही रकम नेपाली 1,13,000 रुपियाँ चाहिँ सङ्कलन गरेर बहिनीको हातमा हस्तान्तरण गरिसकेका छौँ।
सीता हो, कस्तो छ अहिले? हामी चाहिँ संस्थाबाट आएको है, तिमीलाई भेट्नको लागि। अघि बाबा दुईजना हुनुहुन्थ्यो नि, त्यो सबैजना संस्थाबाट तिमीलाई चाहिँ केही सहयोग हुन्छ कि भनेर पुग्नु होइन।
र जति पनि साथीहरूले मनैबाट मनकारी मनहरूले चाहिँ सहयोग गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद सयपत्री मिडिया ग्रुप प्रवास नेपाल परिवार। यहाँहरूको साथ सपोर्ट माया सधैँभरि रहिरहोस् र बहिनी सीता बराइलीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्णमा एकपटक पुनः धन्यवाद भन्न।